दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले सडकमा यात्रुलाई हानेर भाग्ने मन्त्रीलाई कानुनले समाउनुको साटो प्रधानमन्त्री केपी शर्मा ओली उल्टो प्रतिरक्षामा उत्रिएको भन्दै आपत्ति जनाएका छन्। शनिबार आयोजित आर्टिफिसियल इन्टेलिजेन्स बारे दोस्रो राष्ट्रिय सम्मेलनमा उनको सेतो नम्बर प्लेटको सरकारी गाडीले सडकमा हिँडिरहेको यात्रुलाई हानेर भाग्नु कानुन विपरीतको काम भएको भन्दै कानुन पालनामा प्रधानमन्त्री समेत जिम्मेवार नभएको बताए। शनिबार एमालेको विधान महाधिवेशनमा जाने क्रममा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर चढेको सरकारी गाडीले पैदल हिँडिरहेकी 11 वर्षीय उषा मगरलाई ठक्कर दिएर भागेको थियो। चालकले सवारी नियम सम्बन्धी गम्भीर कानुन उल्लङ्घन गरे पनि विधान अधिवेशनको सत्रमा ओलीले बालिकालाई छोएर गाडी गएको तर एमालेको अधिवेशनलाई प्रभाव पार्ने उद्देश्यले विरोध भएको भन्दै आपत्ति जनाएका थिए। प्रहरीले गाडी नियन्त्रणमा लिए पनि चालक नियन्त्रणमा लिएको छैन। सवारी दुर्घटना गराएर भाग्नु गम्भीर आपराधिक घटना मानिन्छ, तर नेपालमा यसबारे प्रष्ट कानुनी व्यवस्था नै छैन। सवारी दुर्घटना चालकको नियतमा बढी केन्द्रित छ। कानुन अनुसार अनुसन्धान हुने हो भने 11 वर्षकी पैदल यात्री किशोरीलाई ठक्कर दिएर गाडी भगाउने कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरका चालकलाई 8 वर्षसम्म सजाय भने हुन सक्छ। मन्त्री चढेको सरकारी गाडीले पैदल हिँडिरहेकी 11 वर्षीय उषा मगरलाई ठक्कर दिएर गाडी भागेको थियो। सवारी तथा यातायात ऐन 2049 ले यस्तो गतिविधिलाई लापरवाहीपूर्ण सवारी चलाएको देखाउँछ। ऐन अनुसार कसैले कुनै सवारी चलाउँदा कुनै मानिसलाई किची ठक्कर लागि वा दुर्घटना भई सवारीमा रहँदा वा सवारी बाहिर जुनसुकै ठाउँमा रहे कसैको मानिसको त्यस्तो घटनाको कारणबाट अङ्गभङ्ग भएको अवस्थामा त्यसको लापरवाही गरिएको भए सवारी चलाउने व्यक्तिलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवाना हुने व्यवस्था गरेको छ। ऐनमा हुन सक्ने सजायलाई 3 देखि 10 वर्ष राखेर सजाय निर्धारण गर्न सम्बन्धित इजलासको न्यायाधीशलाई स्वविवेकीय अधिकार दिएको छ। यसको दुरुपयोग हुन नदिन कस्तो प्रकारको दुर्घटनामा कसरी सजाय निर्धारण गर्ने भन्ने बारे सर्वोच्च अदालतले सजाय निर्धारण मार्गनिर्देशन बनाएको छ। सो मार्गनिर्देशनमा सवारी चलाउने प्रकृति र घाइतेको अवस्थाको आधारमा सजाय निर्धारणलाई क र ख मा वर्गीकरण गरिएको छ। ललितपुरमा जुन प्रकृतिको अपराध भएको छ त्यो क अनुसार देखिन्छ, जसमा सजायको मध्यम बिन्दु 8 वर्ष कैद हुन सक्ने उल्लेख छ। सोही मार्गदर्शनमा सवारी चलाउनेको कसुरको गम्भीरता र दोषीपनासँगै बालबालिका विरुद्धको कसुरलाई दण्ड र सजाय निर्धारणमा आधार लिनुपर्ने उल्लेख छ। के गरिरहेको छ प्रहरीले? यस्तो प्रकृतिको घटनामा गाडीसँगै चालकलाई नियन्त्रणमा लिएर ट्राफिक प्रहरीले अनुसन्धान अघि बढाउने काम गर्छ। तर प्राय दुर्घटनामा घाइते भएको अवस्थामा घटनाको प्रकृति र चालकको मनासायका आधारमा अनुसन्धान गर्नुभन्दा पनि पीडक र पीडित बीच ट्राफिकले मिलेमतो गरेर विषय टुङ्ग्याउने गर्छ। शनिबारको घटनामा प्रधानमन्त्री केपी ओलीले नै गम्भीर घटनालाई सामान्यकरण गर्दै उपचार खर्च पार्टीले दिन्छ भनिसकेका छन्। प्रधानमन्त्री ओली आफै घटनामा सामान्यीकरण गर्न सक्रिय भएकाले अनुसन्धान हुने सम्भावना समेत कम छ। पार्टीको विधान महाधिवेशनमा सहभागी हुन जाँदा भएको दुर्घटनालाई एमाले अध्यक्ष समेत रहेका ओलीले पार्टी विरुद्धको गतिविधिको रूपमा अपव्याख्या गरे। ट्राफिक प्रहरीले मन्त्री सवार गाडी गोदावरीमा नियन्त्रणमा लिएको दावी गरेको छ, तर चालकबारे केही उल्लेख गरेको छैन। दर्शकवृन्द, त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बसन्तपुरमा इन्द्र जात्राका लागि पुगेका राष्ट्रपति रामचन्द्र पौडेलको स्वागत आफैले गरे, तर प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका बेला भने उनी देखिएनन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले प्रधानमन्त्री ओलीको स्वागत गरेका हुन्। गत वर्षको इन्द्र जात्रामा अनुपस्थित भएका मेयर शाह यसपटक भने बसन्तपुर पुगेका थिए। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेत, दोलखा लगायतका स्थानमा मनाइन्छ। उपत्यकावासीले विशेष महत्त्व दिएर मनाउने भएकाले काठमाडौँ महानगरपालिकाले बसन्तपुरमा विशेष तयारीका साथ कार्यक्रम गर्दै आएको छ। इन्द्र जात्रामा राष्ट्रपति, प्रधानमन्त्री समेत उच्च पदस्थहरूको सहभागिता हुने गर्दछ। आयोजकका हिसाबले काठमाडौँ महानगरका मेयर र उपमेयरले उनीहरूको स्वागत गर्ने गर्दछन्। तर शनिबार मेयर राष्ट्रपति पौडेललाई स्वागत गरेर उनीसँगै मञ्चतर्फ अघि बढे। प्रधानमन्त्री ओलीसँगको मनमुटावका कारण मेयर शाह स्वागतमा अनुपस्थित भएको देखिन्छ। यसअघि प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यक्षमतामा प्रश्न उठाउँदै अर्को कर्मचारी पठाउन सङ्घ सरकारसँग मेयर शाहले माग गरेका थिए।
तर प्रधानमन्त्री ओलीकै कारण अर्को कर्मचारी नपठाएको भन्दै मेयर शाहले आलोचना गरेका थिए। गत वर्ष पनि ओलीसँगको खटपटका कारण मेयर शाह इन्द्र जात्राको कार्यक्रम छल्न भारत भ्रमणमा गएका थिए। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट टक्र्याउन पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।